नेप्सेमा हामी बारम्बार एउटा अचम्मको तर त्यति नै खतरनाक दृश्य देख्छौँ। कुनै नयाँ आइपिओ लिस्टिङ भयो कि पहिलो दिनदेखि नै सेयरको मूल्य रकेट जस्तै उड्न थाल्छ। लगातार अप्पर सर्किट, बजारमा एउटा छुट्टै किसिमको उत्साह छाउँछ। तर यो चम्किलो उत्साहको पछाडि एउटा यस्तो गहिरो पासो लुकेको हुन्छ नि, जसले विशेष गरी साना लगानीकर्ताहरूलाई नराम्रोसँग फसाउने गर्छ। खासमा यो कसरी हुन्छ र यसबाट कसरी जोगिने भन्ने कुरा बुझ्न अत्यन्तै जरुरी छ। आजको यस विश्लेषणमा हामी यही विषयमा गहिराईमा प्रवेश गर्दैछौँ।
अब यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ, नयाँ आइपिओमा किन यति धेरै साना लगानीकर्ताहरू ट्र्याप अर्थात् पासोमा पर्छन् त? यो एउटा यस्तो रहस्य हो जसले धेरैको पुँजी खर्लप्पै खाइदिएको छ। जब मूल्य लगातार बढेर अलिकति तल झर्छ, धेरैले लाग्छ, ओहो, सस्तोमा किन्ने मौका आयो, अब यो मूल्य फेरि माथि नै जानेछ। तर यस्तो सोचाइले एउटा कठोर र उम्किनै नसक्ने वास्तविकतामा फसाइदिन्छ। आखिर मानिसहरू किन बारम्बार एउटै गल्ती दोहोर्याउँछन् त?
भाग 1, नयाँ आइपिओको भ्रम र सामाजिक सञ्जालको हाइप।
हाम्रो सेयर बजारमा एउटा अचम्मको मनोविज्ञान सेट भएको छ। नयाँ आइपिओ भनेपछि त जसरी पनि बढ्छ नै। यो सोचाइले गर्दा मान्छेले कम्पनीको वास्तविक व्यापार, वासलात वा नाफा नोक्सान हेर्न पूर्ण रूपमा बन्द गर्छन्। ध्यान केवल मूल्यको रेखाचित्रमा मात्रै। हेर्नुहोस् न, 100 रुपैयाँको सेयर अचानक 300 पुग्छ, त्यसपछि स्वाट्टै 500 अनि हेर्दा हेर्दै 1000। यो मूल्यवृद्धि यति छिटो र आक्रामक हुन्छ कि तर्कवितर्क गर्ने ठाउँ नै बाँकी रहँदैन।
अनि यो कृत्रिम मागलाई कसले बढाइरहेको छ त? हो, सामाजिक सञ्जालले। फेसबुक ग्रुपहरू, टिकटक अनि युट्युबतिर जताततै एउटै मात्र आवाज गुन्जिन थाल्छ, ल है, यो सेयर त अझै रकेट हुन्छ। यस्ता कुराहरू ढडेलो जस्तै फैलिन्छन्। यसले बजारमा एक प्रकारको अन्धो उत्साह पैदा गरिदिन्छ। भर्चुअल दुनियाँको यो हाइपले वास्तविक मागभन्दा कैयौँ गुणा बढी कृत्रिम माग सिर्जना गरिदिन्छ।
भाग 2, फोमो र भिड मानसिकता।
यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फोमो हो, अर्थात् फियर अफ मिसिङ आउट। यो एउटा यस्तो डर हो जहाँ मानिसहरूलाई लाग्छ कि ओहो, मैले अहिले किनिनँ भने त जिन्दगीकै ठूलो नाफा कमाउने चान्स मिस हुन्छ। लगातार हरियो चार्ट देखेपछि हिजोसम्म सेयर बजारको स पनि थाहा नभएका नयाँ लगानीकर्ताहरू पनि आँखा चिम्लिएर हतार हतार बजारमा प्रवेश गर्छन्। आधार के त भन्दाखेरि मूल्य बढिरहेको छ, त्यति मात्रै।
रमाइलो कुरा के छ भने नि, मानिसहरू एउटा सानो मोबाइल फोन किन्दा हप्तौंसम्म रिसर्च गर्छन्, तर लाखौंको सेयर किन्दा कम्पनीको आम्दानी कति छ, व्यवसाय के हो, भ्यालुएसन कस्तो छ, कोही पनि हेर्दैनन्। सम्पूर्ण ध्यान केवल माथि गइरहेको त्यो हरियो चार्टमा मात्र केन्द्रित हुन्छ। यो साँच्ची नै एकदमै खतरनाक अवस्था हो।
भाग 3, पासो सुरु हुने बिन्दु।
जब सेयरको मूल्य बिस्तारै तल आउन थाल्छ, कहिलेकाहीँ चार्टमा एउटा सानो बाउन्स देखिन्छ। ठ्याक्कै एक दिनको लागि बजार फेरि हरियो हुन्छ। यो एउटा इल्युजन अर्थात् भ्रम मात्र हो, जसले नयाँ खरिदकर्ताहरूलाई लोभ्याउँछ। तर पर्दा पछाडिको रियालिटी एकदमै फरक हुन्छ। सुरुवातमा सेयर हात पारेका ठूला लगानीकर्ताहरू, जसलाई हामी स्मार्ट मनी भन्छौँ, उनीहरू चुपचाप आफ्नो नाफा बुक गरेर बाहिरिरहेका हुन्छन्। ठूलो पैसा बाहिरिन्छ अनि साना लगानीकर्ताहरूको नयाँ पैसा पासोमा पर्न भित्रिन्छ।
अनि यहीँनिर मनोविज्ञानले सबैभन्दा ठूलो धोका दिन्छ। हल्का मूल्य घटेर फेरि अलिकति माथि जान खोज्दा बजारमा एउटा खतरनाक हल्ला चल्छ, अब यसले फेरि पुरानो हाई तोड्छ है। धेरैले यसलाई डिपमा किन्ने सुनौलो अवसर ठान्छन्। सेयरले केही बेर सास फेरेको मात्र हो र अब यो झन्माथि उड्नेछ भन्ने लाग्छ। तर विडम्बना, यो त्यही बिन्दु हो जहाँ लगानीकर्ता नराम्रोसँग ट्र्यापमा पर्छन्।
भाग 4, लगानीकर्ताको वास्तविक पीडा।
मानौँ एकदमै चर्चामा रहेको एउटा सेयर 2000 रुपियाँभन्दा माथि पुगेर तल झर्न थाल्यो। सुरुमा बढ्दा जति रोमाञ्चक थियो नि, त्यो पुरानो 2000को बिन्दुमा पुग्न पर्खिने समय त्यति नै सुस्त र पीडादायी हुन्छ। आज बढ्छ, भोलि बढ्छ भन्दा भन्दै 2 महिना दिन्छ, त्यसपछि 6 महिना, कहिलेकाहीँ त एक वर्षभन्दा बढी समय लाग्छ, तैपनि मूल्य छेउछाउ पुग्दैन। यो अनन्त पर्खाइले भित्रैदेखि गाल्दै लैजान्छ। यो पर्खाइको दौरानमा हुने क्षति भयानक हुन्छ। सबैभन्दा पहिले त पुँजी बजारमै होल्ड हुन्छ, त्यो पैसा अरू राम्रो ठाउँमा लगाउनै पाइएन, बिस्तारै कन्फिडेन्स जिरोमा झर्छ। दिनदिनै रातो चार्ट हेर्दा हेर्दा धैर्यताको बाँध टुट्छ अनि अन्त्यमा वाक्क भएर भारी घाटा सहेरै भए पनि बाहिरिनुको विकल्प रहँदैन। यो आर्थिक क्षति मात्र होइन, एकदमै ठूलो मनोवैज्ञानिक चोट पनि हो।
भाग 5, सचेतनाको महत्व। सेयर बजारमा सबैभन्दा खतरनाक कुरा मूल्य घट्नु मात्रै होइन, घटिरहेको मूल्य अब तुरुन्तै बढ्छ भन्ने भ्रम पाल्नु हो। हरेक गिरावट वा डिप किन्ने अवसर पक्कै हुँदैनन्। कतिपय गिरावट त सिधै पासो हुन्छन्। कम्पनी आधारभूत रूपमा बलियो छ भने पक्कै रिकभर होला, तर बजारमा टिक्न कुन चाहिँ सामान्य गिरावट हो र कुन चाहिँ मनोवैज्ञानिक पासो हो भनेर छुट्याउन सक्ने क्षमता हुन अत्यन्त जरुरी छ।
यहाँनिर स्मार्ट लगानी कोरियाको एउटा भनाइ एकदम सटिक छ। लगानी इमोसनले होइन, अवेरनेसले चल्छ। बजारमा बाँच्न र सफल हुन भिडको पछि कुदेर हुँदैन। आधारभूत सचेतनालाई नै आफ्नो हतियार बनाउनुपर्छ। भावनालाई पन्छाएर तथ्यलाई नहेरेसम्म बजार एउटा पासो मात्र बनिरहन्छ।
नयाँ आइपिओको यो मनोविज्ञान बुझ्नु त पहिलो कदम मात्रै हो। हल्लाको भरमा कहिल्यै लगानी गर्नु हुँदैन। त्यसो भए यो सम्पूर्ण चक्रलाई हेरिसकेपछि एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। यदि हाइपको पछि लागेर घट्दो बजारमा छिर्नु पासो हो भने खासमा कुन बेला एन्ट्री गर्दा यस्तो डरलाग्दो ट्र्यापमा परिँदैन त?